सम्पूर्ण नमस्कार छ, म रामप्रसाद राई च्यानलबाट। अहिले म संस्कृति पार्कको एसजिबी रोज गार्डनमा छु। रोज गार्डनको यो फाउन्टेन चाहिँ 4-5 दिन भइसक्यो बिग्रेको। अहिले यहाँ मोटरै खोलेर यसरी रिपेयरिङ गर्दै यहाँ सन्तोष भाइले यहाँ खोलेर यहाँ बनाउँदै थियो। त्यो सानो टुल्सले गर्दाखेरि यत्रो खोल्नको लागि टुल्सहरू नपाएर बिहान अर्को लिएर आएको, दुई पटक होरधोर गरेर बल्ल बल्ल टुल्सहरू किनेर ल्यायो। यति एउटा सानो टुल्सले पनि यति फरक पार्छ यहाँ। उता भक्कै झर्छ फेरि यो।
के खाएर भएकै झर्छ।
मेन चाहिँ यहाँको यो बिक, यो सबै बिग्रेको माथिको यो फिल्टर, यो यहाँभित्र बस्ने मोटर चाहिँ मोटर झिका त मोटर यो तान्नु पर्यो। यो फाउन्टेन नभएर यहाँ आउने पर्यटकहरू एकदम कम्प्लेन गरिराख्नु भएको छ फाउन्टेन छैन भनेर। अब यो हेरौँ के हुन्छ यसको। यो चाहिँ खास प्राविधिक चाहिँ इटरीको हो, तर इटरीको प्राविधिक अहिले आउन मानिरहेका छन्। कारण चाहिँ हाम्रो प्रक्रिया कर्मचारीहरूको ढिलासुस्ती अनभिज्ञताले गर्दाखेरि एउटा बिल लिनलाई 50,000को बिल ल्याउनलाई चाहिँ 15 पटक बोलाउँछन्। त्यो भएर यहाँ आउनु भएको छैन। अहिले फोनकै माध्यमबाट यहाँ भनेर सोधेर के भयो भनेर चाहिँ यहाँ एउटा उपाय बताइदिएका छन्। त्यही भएर यसमा हामी लागिरहेको छौँ। उयो ठोक्नुपर्छ होला यसलाई।
त्यसको जस्तो यो पनि निस्किनु पर्ने नि,
निस्किएन?
यसको जस्तो होइन।
अच्छा, कोकामा सेलिब्रेसन जानुपर्ने, यहाँ फाउन्टेन बनाउँदै हामी यहाँ ठिक्क हुने भयो है। ल ल, आदरणीय दर्शक महानुभावहरू, आज बिहानै हाम्रा दिदीबहिनीहरू यहाँ आएर फोटो खिचिनु भइरहेछ है हाम्रो संस्कृति पार्कको एसजिबी रोज गार्डनमा। तर यहाँ फाउन्टेन भन्ने चलिरहेको छैन। फाउन्टेनको लागि चाहिँ अझै समय लाग्ने भएको कारणले गर्दा यहाँ थुप्रै बिहानैदेखि आज बसका बस आइराख्नु भएको छ यहाँनिर। ल, पारी पनि बच्चाहरू पनि खेल्छ यता रोज गार्डनमा। आमामामामा, आज बिहानैदेखि, आज बिहान अझ 8 बजे नै ठुलो ग्रुप आएर बाटोमा जाँदै गरेको भेटेको थिएँ मैले। आदरणीय दर्शक महानुभावहरू, अहिले म सर्दो र यो पकुवाको दोभानमा आएको छु। यो यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर विष्णु पादुका जाने पुल निर्माण भएको छ। यहाँ केही समयसम्म यहाँ पुल थिएन, निकै सकस थियो यहाँ विष्णु पादुकावासीलाई। वर्षेनी यो खोलाले निकै बगाउँथे यहाँ वारपार गर्दाखेरि। र आजको दिन चाहिँ यो कोका श्रम योजना भाग 2 को लागि ल यहाँ हाम्रो श्रमदाताहरू पनि यहाँ आउँदैछन्। यो आज सम्पन्न भइसकेको, आज सेलिब्रेसनको लागि आज श्रम हुँदैन, आज चाहिँ सेलिब्रेसन गर्नको लागि थुप्रै ठाउँबाट यसरी यहाँ आउनु भएको छ अहिले यो स्थानमा। अहिले म पनि जाँदैछु, धेरै समय पछाडि म यो स्थानमा आएको छु। यहाँ बर्खाको लागि यहाँ च्यानलिङ गर्ने कामहरू पनि भइरहेको छ यहाँ।
यहाँ डिपोजिट भएकोलाई निकालेर गर्ने काम। र यहाँ अहिले बगरैभरि देख्न सकिन्छ यहाँनिर। ल दोस्रो पटक फेरि यो ठाउँमा सेलिब्रेसनको लागि आइपुगिएछ। अब हामीलाई चाहिँ पहिला जति त्यति एक्साइटमेन्ट चाहिँ छैन, पहिला जति थियो, तर अहिले नयाँहरूलाई चाहिँ धेरै एक्साइटमेन्ट छ। यो ठाउँमा धेरै जोडिनु भएको छ नयाँ श्रमदाताहरू। त्यो भएर यहाँ यस्तो ल यहाँ त पोखरी बनाएर यहाँनिर पौडी नै भइरहेछ यहाँ बच्चाहरूको लागि। ल यस्तो गर्मीमा यस्तो सुक्खा टाइममा पक्का खोलामा पोखरी। ल मैला पानी भयो भने बच्चाहरूलाई चाहिँ धेरै रमाइलो भएको छ यहाँ। ल हजारौँ श्रमदाताहरू आज सेलिब्रेसनमा आउनु भएको छ, यहाँ देख्न सकिन्छ। बगरैभरि आज श्रमदाताहरूको आज व्यापक बिच आज श्रम हुँदैछ होइन, आज चाहिँ सेलिब्रेसन हुँदैछ। सेलिब्रेसनको लागि यहाँ सबैजना ल यहाँनिर राजेश भाइ अघि आएर यहाँनिर।
राम दाईको जय होस्।
ल भाइ ल ल ल बधाई छ।
एन्जोय गरौँ न दाजु। ल ल, अब राजेश दाई, तपाईँको ब्लगहरू यहाँ छ है, हाम्रो ग्याङहरू यहाँ छ है।
आम्मा ए गाजर त भिजेन। ल भव्य सेलिब्रेसन भइरहेछ है यहाँनिर। दर्शक महानुभावहरू यहाँ देख्न सकिन्छ यहाँ। यो हो नि त तरिका, मेहनत,
मेहनत गर्नु पऱ्यो नि हेर्नु है।
अथक मेहनत, मेहनतको फल हो यहाँ। यहाँ चाहिँ बगरैभरि आज नाच्ने गाउने नुहाउने कामहरू भइरहेछ। सम्भवतः अब यो लास्ट यो कोक आएको सायद योभन्दा उता हुँदैन होला। यहाँ हाम्रो पञ्चे बाजा सहितको यहाँनिर यस्तो काममा साँच्चै नै श्रमदाताहरू आज भने एकदम उल्लासपूर्ण यहाँ मनोरञ्जन गरिराख्नु भएको छ, एकदम इन्जोय गरिराख्नु भएको छ आजको यो सेलिब्रेसनमा। हामीलाई ठुलो काम पनि गर्नु परेको छैन, साधारण कामबाट पनि हामी खुसी हुन्छौँ। 5 इन्चे पाइप हुनु त यो 45 किलोमिटर यो अक्करै भिर हुँदै ल्याउनु चान्चुने कुरो होइन, तर सीमित साधन स्रोतमा यसरी हामीले ल्याएको यो पाइप यहाँ हुनाले सबैजना यसमा सेलिब्रेसन गरिराख्नु छ। यहाँ पाइप यहाँनिर, अब अर्को त्यो चाहिँ यहाँनिर केबल यहाँनिर बिछाइरहेको छ। अब यहाँ अर्को फेरि लगाइनेछ त्यहाँनिर।
मेलै लागेको छ यहाँ, श्रमको मेला हुन्थ्यो, आज चाहिँ सेलिब्रेसनको मेला लागिरहेछ यहाँनिर। झापाबाट पनि आइराख्नु भएको छ है हाम्रो टिमहरू। अघि मलाई सम्पर्क गर्नुभएको थियो हाम्रो बिरबल लिम्बुज्यूहरू। मेहनतको फल मिठो हुन्छ भने त्यही आज श्रमदाताहरू यति पुग्न, अहिले यति धेरै श्रमदाताहरू आउनु भएको छ आज। आज पाइप बोक्न नभएर हिजोसम्म श्रम गरेको पसिनालाई पखाल्नको लागि यहाँ सबैजना भेला आउनु भएको छ। कतिजनाले त यति प्रतिज्ञा गर्नुभएको थियो, कोका प्रोजेक्टभरिको लुगा नधोइकन यहाँ नुहाउने प्रतिज्ञता अथवा कपडा चाहिँ यहाँ मात्रै पखाल्ने प्रतिज्ञता गर्ने थुप्रैजना हुनुहुन्थ्यो। आज उहाँहरूको प्रतिज्ञा पुरा भएको छ यहाँनिर आएर। र यो पकुवा खोलामा यो वास आउट गरेको ठाउँमा आजको सेलिब्रेसनमा हजारौँ आएर आज पनि रमाइराख्नु भएको छ। बिहानैदेखिको बिहान कोही गएर फर्केर आउने क्रम जारी छ, कोही आउनु हुँदैछ, झापातिरबाट आइपुग्न लाग्नुभयो, अन the वेमा हुनुहुन्छ। र यसरी यो ठाउँमा दोस्रो वर्ष पनि फेरि भेला भएर सबैजना यस्तो सुक्खा मौसममा यसरी पानी, पवित्र जल, त्यो पनि कोका खोलाको यसरी ल्याएर रमाइराख्नु भएको छ। यत्रो दिनसम्म गरेको थक मेहनतको फल हो यो। ल, यहाँ देख्नुहोस् दर्शक महानुभावहरू, यहाँ रमिता हेर्नेहरूको पनि ताती छ यहाँ बसेर। यहाँ स्थानीय वासीहरू हुनुहुन्छ उहाँहरू यहाँ छाता ओढेर उहाँहरू यहाँको दृश्यहरू हेरिराख्नु भएको छ। यहाँ 5 इन्ची पाइपमा पानी खल्लल्ल झरिरहेको छ। श्रमदाताहरू नुहाइराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर पानी। ओहो हो, नुहाइसक्नुभयो? ल ल। यस्तो सुक्खा माथि खोला थियो चाहिँ यहाँ थोप्पा पानी छैन, तर कोकाको पानीलाई 45 किलोमिटरको अल the वेबाट घुमाएर यहाँ झारेको छौँ। यो असाधारण काम धरानी जनताले गरेको र संसारभरिबाट आर्थिक सहयोग गरेर यो मेयर खड्का साम्पाङज्यूको सपना पुरा गरिदिनुहुने सम्पूर्ण दाता श्रमदाताहरूमा हार्दिक नमन गर्न चाहन्छौँ। यहाँ देखिराख्नु भएको छ ती कञ्चन पानी यहाँ अहिले पकुवाको यो बगरमा सुक्खा बगर खोलामा यहाँ झरिरहेछ। ल अहिले घरमा पानी आइरहेको छैन कतिजनाको, पानी अहिले सुक्खा समय छ, तर यहाँ बगरमा यति ठुलो पानी यहाँनिर बगिरहेछ। यो सेलिब्रेसनको लागि छोडिएको यो वास आउट। ल यहाँ हाम्रो रक्षा, मेरो रक्षा बहिनी पनि आएछ। ल ल, पवित्र भइयो, झन् पवित्र जलले नुहाएर हामी पनि पवित्र भइयो। मनमा पाप होइन, घृणा सब हाम्रो छैन होइन। ल।
चाहिँ झापाबाट आउनुभएको छ यहाँनिर। अस्ति श्रमदानको लागि आउने भनेर गर्नुभएको थियो, आउनु पाइएन भनेर अहिले सेलिब्रेसनमा आइपुग्नु भएको छ र आर्थिक सहयोग पनि गर्ने भन्ने उहाँहरूको छ। यहाँ शिव सतासी नगरपालिका झापाबाट चाहिँ आउनु भएको छ। यहाँ
बाट चाहिँ हामीलाई 52,000 सहयोग लिएर आउनु भएको छ।
हाम्रो विभाग सर
यहाँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण धरानीको तर्फबाट हजुरहरूले हामीलाई सहयोग गरेको उपलक्ष्यमा हामी हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। सदा यसै गरी तपाईँहरूलाई पनि मौका मिले हामीले एउटा किताब थप्ने काम गर्ने मौका पायौँ, आओस् भन्ने हामी चाहना छौँ र हजुरहरूले गर्नुभएको सहयोग साथ धेरै धेरै
उहाँ चाहिँ शिव सतासीबाट आउनुभएको है।
52,000 यहाँ
ल 52,000 आर्थिक सहयोग पनि गरिदिनु भएको छ।
र अब यहाँ हजुरले केही बोलिदिनु
दिनेश हुन्छ। धन्यवाद दिनेश सर। मैले अघि धेरै कुरा भने। हामी तिनवटा संस्था याक्थुङ नालीखुवा चुम्बु किराँत याक्थुङ चुम्लुङ र 87 राम जेसी र दिदी बजार समितिको संयुक्त हामी तिनवटा संस्था र विभिन्न व्यक्तिहरू मिलेर आज हामी श्रम गर्न आएका थियौँ। हामीलाई थाहा थिएन आज श्रम हुन्छ भनेर, तर बाटोमा आउँदा आउँदै थाहा भयो कि आज कोका टूको चाहिँ सेलिब्रेसन हुँदैछ भनेर। तर हाम्रो पूर्व सल्लाह अनुसार हामी 23 गते नै आउने थियौँ। आज हामी श्रम गर्न आएको हो, तर श्रम गर्न हामीले पाएनौँ र यो खुसियाली तपाईँहरूसँग साट्न पायौँ। यसको लागि मेयर साहब र यहाँका सम्पूर्ण धरानवासीहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र हामीले त्यो श्रम गर्न नपाएकोमा हामी दुःखी पनि छौँ र त्यस दुःखलाई हामी पूर्ति गर्नलाई हामीले आफ्नो व्यक्तिगत तर्फबाट केही पैसा सङ्कलन गरेर 52,000 रुपियाँ हामीले यो कोकामा चाहिँ श्रमदान गर्ने व्यक्तिहरूलाई खाजा पानीको लागि भनेर हामीले यो 52,000 अहिले भर्खर हस्तान्तरण गरेका छौँ। हाम्रो दिनेश सरले दिइसक्नु भएको छ र उहाँले हामीलाई यो समय दिनुभयो। यो समयको लागि धेरै धेरै धन्यवाद। र हाम्रो मेयर साहबले हामीलाई भाषण सुनाउनु भयो, हामीलाई गीत सुनाउनु भयो, नाच्नुभयो, कविता सुनाउनु भयो, नुहाउनु भयो र पानी देखाउनु भयो, यो नौबती बाजा हामीलाई सुनाउनु भयो। यो सबैको लागि हाम्रो तिनवटा संस्था र हामी जति पनि उपस्थित छौँ सबैको तर्फबाट यहाँहरूलाई धन्यवाद दिँदै हामी टाढो जानुपर्ने भएकोले गर्दा केही मेयर साहबले बनाउनु भएको सांस्कृतिक पार्कहरू होइन उपलब्धि ठाउँहरू हामी हेरेर जाने इच्छा भएकोले गर्दा यहाँबाट बिदा हुन चाहन्छौँ। धन्यवाद। सेवा
ल उहाँहरू चाहिँ अब संसार पार्केर लाग्ने हुनुहुन्छ।
हो। र मेयर साहबले फोटो खिच्ने भनेर हामीले रिक्वेस्ट गरेका थियौँ। उहाँ आउनुभयो भने हामी खुसी हुनेछौँ।
अहिले चाहिँ दशैंमा पनि यो फुस्रे चोक हो यहाँनिर। यो फुस्रे चोकबाट यहाँ देख्न सकिन्छ पुरै जाम भएको छ यहाँ। शनिबार चाहिँ यो ठुलो गाडीहरू यहाँभित्र नछिराइदिनु होला। यो फुस्रे चोकैबाट यति यहाँ सानो बाटो छ। सानो बाटो भएको कारणले गर्दाखेरि यहाँ पुरै जाम हुन्छ यहाँनिर। उता भाइ बाइकलाई उता रोक्नु लाउ न। ल यो सबै जाम भएछ। यो सानो बाटो छ, यहाँ ठुलो गाडीहरूलाई अलिकति गाह्रो हुन्छ यहाँनिर। यो अलि हटाइदिनु नि, हटाइदिनु, हटाइदिनु, हटाउनु, हटाउनु। यसलाई पनि गर्नु अलि त्यो पाइप निकालिदिनु माथि। ल पुरै बागमतीको गाडीहरू आएको छ यहाँ। प्रदेश नम्बर 3 नम्बर प्रदेश। होइन एकछिन, एकछिन, एकछिनको लागि यहाँ जाम भयो कि गाडी पास गर्नुलाई यहाँ मैले नै हटाउन आएको। ल डबल आइदियो क्या उताबाट पनि। ल पुरै ट्राफिक भयो, ट्राफिक, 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 ट्राफिक यहाँनिर। उता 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 बाइकहरू नदेऊ न उता। ल पुरै तलैबाट जाम छ। तलैबाट नदिउँ न, तलैबाट। आमामामा ल त्यो ट्राफिक भएको छ आज यहाँनिर। यो बाइकहरू यता छेउ न, यता आउनुहोस् त, यता यहाँ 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 ल्याउनुहोस् त, बाइक आइहाल्यो, बाइक यहाँ ल्याउनु, यहाँ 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 आउनु, यहाँ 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 तल तल रोकौँ, तल तल तलै। ओहो नमस्कार। ओहो यहाँनिर यस्तो जाम छ है ल,
ठुलो गाडीले जाम गर्छ क्या, ठुलो गाडी आउनु नदिनु पर्ने, ठुलो गाडी आउनु नदिनु पर्ने क्या।
अलि साइड चेपिदिनु है गाडीहरूले, ठुलो गाडीहरूले। नजानु नजानु, छैन ठाउँ छैन, नजानु, झन् बिजोग हुन्छ। बाइकहरू यता रोक्नु, यता रोक्नु है, छैन उता।
एक करोड कटाएको भए हुन्थ्यो पहिला, के गर्नु, यो त दुई पानी जाम गर्दा हो।
ल यहाँ तलदेखि जाम भएर आएको छ। नल्याउ है, नल्याउ नल्याउ नल्याउ
यो अलिकति स्कुटी अगाडि यो स्कुटी अलिकति अगाडि।
नरोकौँ न, रोक रोक रोकौँ, नआउन हो, जाम भएर छ। आउँदै दर्शक महानुभावहरू, अहिले म संस्कृति पार्कको यो पार्किङ एरियामा आएको छु। यहीँसम्म अहिले ट्राफिक जाम थियो तुलसी चोकदेखि। यो ठुलो गाडी त होइन, त सानो यो गाडीहरूले पनि निकै ट्राफिक जाम गर्यो। अहिले गाडीका गाडी यहाँनिर आन्तरिक पर्यटकको आगमन भइरहेको कारणले गर्दाखेरि बाटो सानो भएको कारणले गर्दाखेरि यहाँ पुरै जाम। आज त यहाँ थामी नसक्नुको भिड, अझै यो बेलुकाको समयमा बिहानैदेखिको यो आजको भिड देख्न सक्दैछ। संस्कृति पार्कको एउटा यहाँको मुख्य विशेषता भनेको श्रमबाट बनेको पार्क भएको हुनाले यहाँ संस्कृति पार्क घुम्नेको लहर छ। यहाँनिर पुरै भिड, यहाँ फ्लोर ब्रिज पुरै भिड छ। यहाँ एकदम एउटै ड्रेस कोडमा आउनेहरूको थुप्रो सङ्ख्या छ। सरकारी विभिन्न संस्थाहरूबाट आउनेहरूदेखि लिएर स्टुडेन्टहरू यहाँ निकै जाम छ। यहाँ पनि पुरै आज संस्कृति पार्क आज व्यापक छ। यहाँ